देख्नै पाएन भाइ।
हो र, ए मेलबर्नमा जति देखिन्छ अहिले मेरो ग्यास 7-11 को
वाउ गाइजहरू हेर्नुहोस्। ए हेलो गाइज, नमस्ते झोरले, welcome to our another vlog. म हुँ जानकी ताराई मगर। I hope हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। आज चाहिँ मे 1 तारिकको दिन हामी यस्तो राम्रो ठाउँमा घुम्न आएका छौँ होइन। मेलबोर्न आइसकेपछि हिजो पनि घुम्यो, हजुरहरूले देखिसक्नु भएको छ। आज पनि हामी घुम्न आएका छौँ। यतातिर हामीसँग हुनुहुन्छ कुसुम दिदी, हेलो गरिदिनु दिदी। हिजो पनि हुनुहुन्थ्यो दिदी।
हेलो, हिजो पनि थिएँ, आज पनि
अनि अगाडि हुनुहुन्छ हाम्रो निलो आकाश,
नमस्कार,
एकदमै राम्रो मान्छे हुनुहुन्छ हामीसँग आकाशजी, उहाँलाई पनि स्वागत छ मेरो जानकी फ्यामिली भ्लगमा।
Thank you.
त्यसै गरी हाम्रो
चिर परिचित सधैँका एकमात्र प्रिय
चिर परिचित जताततै सर्वत्र अल्पत्र पर्नु भएको छ अहिले श्यामराम दाई, हेलो।
त्यो भेटिया छौ यहाँ औठेरा पर्दाखेरि केही छैन, म त अगाडि बसेको छु, संसार देखेको छु।
अनि हामी यतातिर हामी यता घुम्न आएका छौँ आज।
जिन्दगी बाँचेको संसार देखिन्छ भन जस्तै हो,
के अरे जिन्दगी बाँचेको
बाँचे पो जिन्दगी भन जस्तै हो।
संसार देख्नलाई
जिन्दगी रह्यो संसार देख्न पाइन्छ। मान्छे किन मर्छन्, किन झुन्डिन्छन्, किन बिख खान्छन् भन्छु कि मैले।
है। ल हो आकाशजी भनिदिनु त यसको बारेमा यहाँ यो
बाँचेदेखि यस्तो देख्न पाइन्छ,
एकदम जिन्दगीमा सबैभन्दा ठुलो कुरा भनेको सुख सम्पन्न हो, खुसी हो।
है
खुसी हो।
त्यही भएर सबैजना स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। जिन्दगी हराभरा छ, सुख भनेको के नै हो र?
दुःख नमान्ने सुख के हो र?
है हो दिदी, एक्ज्याक्टली।
जिन्दगीमा आफूलाई जे छ त्यसैमा चित्त बुझाउन सक्नु पर्यो।
अनि आज हामी कहाँ घुम्न जाँदैछौँ?
आज हामी चाहिँ सबै चारजना भएर ग्रेट ओसन रोड, यो चाहिँ वर्ल्डको one of the longest coastal वेमा पनि पर्छ। हाम्रो दाइ दिदीसँग संयोगले यसरी भेट्न पाएर हामी चट्ट घुमाउन लिएर आइरहेको छौँ।
ओके सर, ल thank you so much. हामी चाहिँ वर्ल्डको लङ्गेस्ट भनेको के हो त?
संसारको सबैभन्दा लामो यो
सबभन्दा लामो यो बाटो हो क्या यो हुन्छ नि,
अघि सबभन्दा संसारकै लामो समुद्र भनिदिन्छु मैले, पुग्छ।
अनि समुद्र छेउको बाटो के, यस्तो खालको बाटो छ नि, एकदमै
समुद्र छेउको बाटो कि हाम्रो कालीगण्डकी
लामो
छेउ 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 तिर तिर तिर
करिडोर भने जस्तो कि
के हामी मुगलीबाट कति त्रिशुलीको छेउछेउ हुन्छ नि,
भएको के,
हो,
त्रिशुलीको किनार भने जस्तै समुद्रको बाटो।
त्रिशुलीको छेउ जस्तै, त्रिशुलीको समुद्रको किनार के यो।
करिडोर के
त्रिशुलीको किनार भने जस्तै यो हामी अब थानकोट कट्ने बित्तिकै त्रिशुलीको किनार आउँछ, चितवन नपुगेसम्म होइन।
एक्ज्याक्टली
त्यस्तै
त्यस्तै समुद्रको छेउ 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 घुम्दै हिँडिरहेको छ। कतिको स्पिड हो यो?
यस 80को हो कि मैले
120।
हैट
तिमीलाई सुन्यो भने
हैट।
सबै पैसा आउँछ।
ल हेर्नुहोस् त साथीहरू, वा के अरे के यसको नाम के भन्नु थियो भन्नु न?
Great ocean road.
Great ocean road
Great ocean road अरे। ल वा,
3 बजे निस्केर ग्रेट ओसन रोड।
ए राम्रो ठाउँ, ल राम्रो राम्रो। ल
ड्राइभर दाई मन पर्यो मलाई, लैजाऊ पोखरा घुम्नलाई।
घुम्न घुम्नलाई हामी एकदम कति नाच्थ्यौँ नि गाउँमा आउँदा, त्यो गाउँभरिको राम्रो नाच्ने फेरि म थिएँ त्यो बेलामा।
है म पनि एकदा खुब नाच्थेँ।
त्यो बेलामा
म त एकचोटि मलाई त भजन कम्पिटिसनमा लगाएर नाच्न सानोमा भजन मलाई लाग्छ कि फेरि एकदम।
है ड्राइभर दाइ लैजाउ न मलाई पोखरा
ऊ अगाडि हेर त, टावर हेर, ऊ
यसलाई चाहिँ लाइट हाउस भन्छ।
फेवाताल घुम्नलाई।
जमानामा तपाईँको पहिला पहिला अब यो उहरू नहुने बेलामा चाहिँ यस्तो लाइट हेर्दै जहाजहरू आउँछ,
ए अस्ति नै हामी पनि लाइट हाउस घुम्न गएको थियौँ अस्ति नै हामी, उल्लङ्घन
जहाजहरू।
उल्लङ्घन भयो, उल्लङ्घन
उल्लङ्घन उल्लङ्घन विलङ्घन
त्यो एकदम रमाइलो ठाउँ हो त्यो त, राम्रो ठाउँतिर लग्छ।
एकदम रमाइलो थियो त्यता पनि।
त्यो बुद्धिस्टको टेम्पलतिर लगेन, 19 टेम्पल
ल
ओ त्यो टावर के टावर गरियो?
लाइट हाउस।
धरहरा जस्तै।
लाइट हाउस
लाइट हाउस हरायो त।
हराए त
ल
हो त्यो लाइट हाउस गयो लाइट हाउस।
ल देख्नै पाएन भाइ।
हो र, ए मेलबर्नमा जति देखिन्छ अहिले मेरो ग्यास ड्राइभ गरेर त्यो ओकल्यान्ड रोडमा
त्यो सलाम नमस्ते फिल्मको सुटिङ गरेको घर नि यतै छ।
ल
पुरै मेलबर्न गरे हो नि त्यसको सुटिङ त।
एउटा पोलमा अड्केकोहरू छ नि त्यहाँ। पुलिस
हेर्न कति राम्रो ठाउँ।
म नेपाल आएको ट्याक्सी हो।
7-11 को
वाउ गाइजहरू हेर्नुहोस् त, ओ यामजी my God कति राम्रो।
तपाईँहरू चाहिँ हामी डुङ्गा मान्छे भनेपछि यस्तै हो।
वाउ हैट
यहाँ धेरै बेर नभुलौँ के, 10 मिनटमा भुलेर फर्किहालौँ, बुझ्यौ नि?
ल यो तेल हाल्ने ठाउँसम्म जाउँ, तेल सेल हालौँ।
त्यो
यहाँ ग्रेट ओसन रोडमा जाँदाखेरि कोही कोही
कस्तो राम्रो रहेछ। ल हेर्नुहोस् त, हामी यताबाट आयौँ, अनि ट्याक्क गाडी त्यहाँ राखेर ल हेर्नु त, वा कति राम्रो, कति धेरै मान्छेहरू आउँदो रहेछ यहाँ फोटो खिच्न। श्याम दाजु यहाँ के गर्दै होइसिन्छ।
गाडी आउँदो रहेछ।
वा
यहाँबाट ठ्याक्क आउँछ दिदीलाई।
खतरा त्योहरू कस्तो राम्रो रहेछ यो रोड चाहिँ रहेछ कि यहाँ
ल तपाईँ यहाँबाट उभिनु ल दिनु, म तपाईँबाट
दामी रहेछ। ल हामी त्यहाँ फोटो खिच्यौँ अनि त्यसपछि हामी चाहिँ अब समुद्रमा जान लाग्यो।
साँच्रै साँच्रै
कति चिसो होला प्रभु, कति चिसो। ओ my God, my God, my God. ल हेर्नुहोस् गाइजहरू, समुद्र त कति जानु कति जानु। हिजो पनि समुद्र, अस्ति पनि समुद्र, समुद्रै समुद्र। ल सेतै छ त यहाँ, के हो? ऊ बालुवा। श्याम दाई ए पुरै यस्तो छ। ल हेर्नुहोस् रमाइलो। यहाँ दाई एउटा फोटो खिचिदिनु। साथीहरू हामी चाहिँ फोटो भिडियो बनाउँदैछौँ है। अझै कति राम्रो, कति राम्रो। I'm so happy, thank you God, thank you universe. कति राम्रो छ यहाँ। ए
ल।
है हामी चाहिँ घरतिर फर्किँदैछौँ। हाम्रो दोहोरी सुन्दै, चिज गुरुङ र मैले गाएको गीत सुन्दै सुन्दै फर्किँदैछौँ।
जान्छु हात समार अरू होइन भमरा।
लैजान्छु हात समारा, अरू होइन भमरा। ल है, ल है, शाबास। छोडौला र सुसेर छोड्छौ कि पछि मन मोड्छौ कि, र सुसेर छोड्छौ कि पछि मन मोड्छौ कि, चिरबिर चिरबिर चाचारा मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, सजिलो त कहाँ छ र।
यहाँ पनि स्याबास नै भन्छ चाहिँ।
ल है,
सुन्दै जाँदा राम्रो भएछ कि गीत फेरि।
स्वर मिठो, लास्टै मिठो।
रस मिठोमा पल्किन्छु अरे। मेलबर्न आइपुग्यौँ अनि हाम्रो यहाँ मेलबर्नमा चाहिँ मगर सङ्घबाट मामाहरूले सम्मान गर्दै हुनुहुन्छ।
मामा उहाँको भूतपूर्व अध्यक्ष यहाँ अहिलेको अध्यक्ष।
उहाँ कुन अरे? पूर्व अध्यक्ष। उहाँ पूर्व अध्यक्ष, उहाँ चाहिँ अध्यक्ष ल सम्मान गर्दै हुनुहुन्छ।
होइन होइन गरौँ न।
ल
दाजुबाट भाइ हुनु पर्ने
ल दिदी भिडियो एकछिन खिचिदिनु अनि म आएपछि क्लिक गरिदिनु ल, भिडियो उमा हाल्न कि भ्लगमा हाल्न। उहाँ चाहिँ पूर्व अध्यक्ष,
अहिलेको अध्यक्ष मामा लक्ष्मी प्रसाद प्रकाश थापा।
उहाँ चाहिँ
फोटो खिच है भाइ, डाङ डाङ फोटो खिच।
मगर छोरो भएको कारणले एउटा गर्व महसुस गरेको छु।
एकदम खुसी लाग्यो बहिनीलाई पनि है, यसलाई चाहिँ ल पछि नेक्स्ट टाइम फेरि भेट हुन्छ होइन, होपफुली।
हुन्छ।
ल मा हजुर त्यहीँ उभिराख्नु मामा, हजुर त्यहीँ उभिराख्नु र फोटो खिच्न पर्छ अहिले। ल
राखेर जानु होइन। ल अब बाबुलाई होइन, ल यहाँ welcome छ मेलबर्नमा, गाउँले पनि पर्नुभयो है।
अहिले यताबाट फोटो खिच्दै है।
धेरै तपाईँको यात्रा सफल होस्।
कति वर्ष भयो यता आउनु भएको?
अनि
तपाईँहरू हुनुहुन्छ त हामी आउँछौँ।
ल भान्जीलाई पनि है। ल है।
thank you मामा, धन्यवाद।
एउटा सँगै बस्नु त, सबैजना सँगै बस्नु त।
एउटा फोटो खिच्छु, एउटा यहाँ खिच्यौँ है, एउटा फोटो खिच्नु।
ल फोटो खिचिदिनु पालो।
भिडियो किन खिच्नु?
भिडियो फोटो दुइटै छ कि।
मेरोबाट फोटो खिच,
ल
एउटा मात्र फोटो खिचिदिनु कि
भिडियो
मेरोबाट खिच। ए मेरो त फुल होस् मामा।
त्यसले चाहिँ फोटो खिच्नु।
मैले फोटो भिडियो दुइटै बनाएको छु।
भिडियो भइसक्यो, अब फोटो खिच्नु।
एउटाबाट भिडियो छ, यसमा फोटो छ कि।
ए यहाँबाट खिच्नुपर्छ क्या, यहाँ उमा हाल्न त।
ल फोटो पनि छ त्यसमा। ल ल यता हेर्नु त,
त्यो एउटाबाट खिचेर सेयर गर्नुहुन्छ कि ल्याउनु?
एयरड्रप गरौँ न। ल ल जानु त, यसरी अलि अलि सिधा बस्नु ल।
बहिनी एकचोटि भान्जी आउनु न।
अँ त्यति, अँ ठिक्क छ। दा अलिकति पछाडि जानु त हजुर। अँ ल ठिक छ, ल एकदम दामी। अब एउटा यसमा है,